उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको उत्पादन विश्व बजारमा चिनिनुभन्दा पहिले स्वदेशमा चिनिनु आवश्यक रहेको बताएका छन्। बिहिबार स्वदेशी उत्पादन तथा सेवाहरूको बृहत प्रदर्शनीमा बोल्दै मन्त्री भण्डारीले हाम्रो उत्पादन नेपाली बजारले नै चिन्न नसकेको बताएका हुन्।
हाम्रो उत्पादन, हाम्रो ब्रान्ड, हाम्रो गुणस्तर, हाम्रो पहिचान, यो थुप्रै कुराहरू झल्काउने एउटा यो भव्य मेलाको आयोजना भएको छ। म आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँ आफ्नो स्टल राखेर आफ्नो व्यवसाय विश्व बजारलाई देखाउने सबै उद्यमीहरूलाई पनि म यतिखेर सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो उत्पादन कस्तो छ, यो पहिलो कुरा त हामीले नै यति राम्रो उत्पादन छ, यति हाम्रो ब्रान्डहरू छ, यति हामीसँग सिप छ, यो थुप्रै कुरा झलकाएको छ। हामीले विश्व बजारमा चिनाउनुभन्दा पहिला नेपाली बजारले पनि चिन्नुपर्नेछ। हामी नेपाली बजारले नै नचिन्ने एउटा दुःखद कुरा म ठान्दछु। जबसम्म हामीले हाम्रो वस्तुको भ्याल्यु, यसको ब्रान्ड, यसले के कुरा देखाइराखेको छ, हाम्रो सम्भावना कहाँ छ भन्ने कुरालाई यसले चाहिँ उजागर गरेको छ। यसमा थुप्रै व्यवसायहरूले लामो समयदेखि आफ्नो यो पस्मिनाको सुरुवातदेखि आजसम्म हामीले जे दिन सकेका छौँ विश्व बजारमा, कतिपय बेला हामीले राम्रो निर्यात पनि गरेका छौँ। हाम्रो निर्यातमा यसको एउटा विशेष योगदान छ र कतिखेर हामीले चाहिँ यसलाई सोचे अनुरूपको त्यो प्रतिफल प्राप्त गर्न सकेनौँ, निर्यातलाई पनि त्यति वृद्धि गर्न सकेनौँ।
यसैगरी मन्त्री भण्डारीले निर्यात गरेका सबै वस्तुहरूमा राम्रो प्रतिफल ल्याउन नसकेको र लामो समयदेखि धर्मराइरहेको नेपालको उद्योग उठाउनुपर्ने जरुरी रहेको उनको भनाइ छ। सोही कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले उत्पादित वस्तुहरूमा नेपालको सम्भावना धेरै नै रहेको, साथै उत्पादित वस्तुहरू उत्पादन गर्न सक्ने क्षमतामा नेपाल पनि भएको बताए।